Beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला ब्लग्समा। र अस्तिको हप्ता पनि म बित्ता बजारको हाट बजार आइनँ र आजको दिन चाहिँ आएको छु। र अब धेरै बेर भयो कि केही खाएको छैन, भोक भोक लाग्यो। अब म चाहिँ हल्का तपाईँहरूलाई बित्ता बजारको हाट बजार देखाउँदै देखाउँदै मैले चाहिँ आज के खाजा खान्छु हेर्नुहोस् है त। यो चाहिँ मेरो डल्ले खुर्सानीको बोट हो। डल्ले खुर्सानी पाकिराखेको छ गमलामा, ठुलो गमलामा छ, प्लास्टिक गमलामा। यसलाई 200 रुपिस। यहाँनिर मेरो दामी दामी फुलहरू छ है। र एग्लोनिमाको भेराइटी हो यो चाहिँ 800मा बिक्री गर्छन्। अब मैले चाहिँ 75 भन्दा पनि बेहोस मान्छेहरू। र त्यसै गरेर हेर्नुहोस् यहाँनिर पनि छ दामी एग्लोनिमा। र यो सिडलेस लिची हो र व्हाइटबाट हिबिस्कस। त्यसै गरेर आज चाहिँ मेरोमा हजुरहरूले दुईवटा रोज ल्याएको थिएँ, एउटा रोज बिक्री भयो। टेबल कामिनी छ, यो गोलो राउन्ड सेपमा हुन्छ। र यो गोदावरी चाहिँ एकदमै राम्रो भेराइटी, जापानिज भेराइटीको हो। त्यसै गरेर यहाँ मल्टिफ्लोराको छ भने यसरी हजुरहरूले मसँग कुरिलो पनि खरिद गर्न सक्नुहुनेछ। र उतापट्टि पनि अलिअलि फुलहरू छ, अलिअलि बिक्री गर्यो। उ त्यो रातो चाहिँ तपाईँको गमलामा भएको चाहिँ स्याम्पल पिस हो, त्यो चाहिँ असारे हो। र अब म हाम्रो दाजुहरूको दोकान छ यहाँ, छिमेकी राष्ट्र दाजु। दाजुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। ल ल, यता चाहिँ मेरो साथी, सानो सानो साथीहरू। दाजुकोमा चाहिँ यहाँनिर अब्बास सिरक पसल हो हाम्रो। यहाँनिर सिरक डसनाहरू एकदम सुपथ मूल्यमा पाइन्छ, तर धेरै सुपथ गर्दाखेरि अझै फ्रीमै लान खोज्छन् मान्छेहरू, त्यो चाहिँ एकदम गलत हो। र यहाँनिर दामी दामी तन्नाहरू छ, यहाँनिर झुलहरू एकदम सुपथ मूल्यमा दाजुसँग लिन सक्नुहुनेछ। दाजुको चाहिँ स्थायी लोकेसन चाहिँ सैनिक मोड हो। सैनिक मोडमा गएर दाजुसँग चाहिँ खरिद गर्न सक्नुहुनेछ। उताभित्र चाहिँ के छ बाबु? सिरेकहरू छ, सिरक डसना ब्ल्याङ्केट सब चिज पाउँछ है यहाँ दाजुकोमा। दामी छ दाजुकोमा। ल अब यतापट्टि चाहिँ हाम्रो, म नजिक नजिक भिडियो गर्दैछु होइन। यहाँ चाहिँ हाम्रो अङ्कलकोमा चाहिँ यहाँनिर बनानाहरू, एप्पलहरू, फलफुलहरू टन्नै ल्याउनु भएको थियो। अङ्कलको सकियो। अङ्कल आज खुसी हुनुहुन्छ?
आज एकदम बहुत खुसी।
ए तेरिका हो, मैले बिहान देखे अनुसार धेरै बिक्री भयो। ल खुसी हुनु है, खुसी हुनु। ल ल अङ्कल भएछ भने अहिले म पनि लान्छु। ल ल, अङ्कलले चाहिँ देहोस् कला छ अङ्कलमा, तानी तानी पनि लानुहुन्छ। हाम्रो भाइले चाहिँ दामी काउन्सिलिङ गर्थे, आजकल कराउनै छोडो किन हो नि?
हजुर, त्यस्तो त अब आएको थियो नि, अब बिहानदेखि सकेको फलफुल अब के बेच्नु जिल्ला?
अन्त है
हाम्रो डाइरेक्ट त खतरा छ नि फेरि।
के अरे भाइ डाइलग?
1 2 3 सोमबारको दिन फलफुल खाने दिन, अब बजारको मङ्गलबारको दिन भाउजू खाने दाइ पट्याउने दिन।
अँ अँ बब्बाल यार भाइ।
एकदम।
आया यो चाहिँ कहाँको आँप हो भाइ?
यो हाम्रो नेपालको।
नेपालको त होइन होला हौ यतिखेर, नेपालको चाहिँ कहाँ पाउँछ?
यो चिनी हाम्रो काइँली भएको 7 किलो चिनी।
भाइको चाहिँ जे होस् दामी छ, कस्टमरलाई एट्र्याक्ट गर्ने।
यो 100 रुपियाँ लिटर, यो 150 रुपियाँ किलो, 100 रुपियाँ किलो।
छिटो गर्नु नगर्नु होला ढिलो खै त।
त्यस्तो अब बिहान बिहान बोल्नुपर्छ, मजा आउँछ व्यापार भएको बेलामा।
अँ है
टन्न फलफुल भएको बेलामा सिधेको के व्यापार गर्नु?
भाइ, मुस्ताङको स्याउ ल्याउ ल, मुस्ताङको स्याउ मजाले खाने हो, अहिले आएको छैन नि त अहिले त नि।
हजुर। ए ओके छ, हुन्छ हजुर।
ल त्यसै गरेर यहाँनिर आन्टीकोमा चाहिँ आलुहरू छ, प्याज छ।
100 रुपियाँ 3 किलो प्याज छ, 100 रुपियाँ 2 किलो।
अर्काको काउन्सिलिङ त्यसरी गर्दाखेरि खेदाउला नि। र यतापट्टि हाम्रो दिदीकोमा त झन् यहाँनिर अर्ग्यानिक गुन्द्रुक छ, ज्वानो।
मासुमा हालेर खाने।
यो त म त 3 चोटिमा खाइदिन्छु दिदी काँचै, मसँग एनी टाइम यति यति हुन्छ, पुरा मनपर्छ मलाई। ग्यास्ट्रिकलाई राम्रो गर्छ नि त फेरि। तपाईँकोमा डल्ले खुर्सानी? म त बोटै छ डल्ले खुर्सानीको। दिदी र हाम्रो अङ्कल हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो युट्युब च्यानलमा स्वागत छ। दिदीकोमा चाहिँ यहाँनिर थुप्रो ल्याउनु भएको थियो, सकियो अब लगभग सकिसक्यो है। यता पनि सबजना मेरो छिमेकी राष्ट्र हो यहाँनिर। यहाँनिर चाहिँ आन्टीले आफै कुटाउनु भएको हजुर। मसलाहरू छ, मसला आइटम, धुलो आइटम, धुलो मसला आफै कुटाउनुहुन्छ नि सबै आफै। धेरैभन्दा धेरै व्यापारहरू पहिल्यैदेखि गरिराख्नु भएको नि तपाईँले त। धुलो खुर्सानी अनि यो के अरे जिराको धुलो, हल्दी। हजुर 20-22 वर्ष भनेपछि हामी चाहिँ अहिले एक वर्ष नगरिकन हामी चाहिँ धेर खोज्दै रहेछु। म अहिले नै आत्तिँदै रहेछु। 20 ल 20-22 वर्ष भएछ, उहाँबाट मैले केही इन्सपिरेसन सिकेको छु भने हजुरहरूले पनि सिक्न सक्नुहुनेछ। यहाँ हाम्रो आन्टी कविता बहिनीको मम्मी हुनुहुन्छ टक्क। आज मलाई साबुन दिनुहोस् ल, 100 रुपियाँको। कतिवटा अङ्कल?
तिनीहरू पनि भाँडामा छवटा छ नि, तिनीहरू लुगा धुने तिनीहरू।
तिनवटा। कुन चाहिँ हो? ए भाँडा मल्ने चाहिँ त्यो हो? खै भाँडा मल्ने कहाँ छ?
झोलामा।
ए यो हो एक्सपर्ट। अहिले म लान्छु ल, लुगा धुने चाहिएको छ। 50 रुपियाँ गोटा लिन्छ, दिँदै दिँदैन 100 रुपियाँको तिनवटा। गाउँ छर छिमेकीमा दिँदै दिँदैन कि म दिँदैन, म लान्छु ल भरे। ओके भाइ ओके, राम्रोसँग बनाउनु भन्दै गयो।
यता पनि हाम्रो दिदीहरू हुनुहुन्छ, व्यापार गरिराख्नु भएको छ सब्जी तब्जी। अनि यता पनि छ सब्जी तब्जीको व्यापारहरू। या गिजिङ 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 हेर्नुहोस् है, करेलादेखि लिएर बित्ता बजारको हाट बजार चाहिँ एउटा झापा जिल्लाको सबैभन्दा सस्तो बजारको रूपमा लिइन्छ, त्यसैले तपाईँहरू आउन सक्नुहुनेछ। हाम्रो उता पारिपट्टि चाहिँ पार्किङ र मोमो खाने ठाउँ छ होइन, तर म आज मोमो खाँदिनँ। म चाहिँ सर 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 यता आउँछु। आज म छोला खान्छु, अन्डा र छोला। आन्टीको भिडियो बनाएँ ल मैले। आन्टीको चाहिँ हाम्रो आन्टी छिमेकी आन्टी हुनुहुन्छ र आन्टीको चाहिँ यहाँनिर सिद्राको पसल छ होइन। अनि सिद्रा चाहिँ एकदमै यो त दामी हुन्छ हौ सिद्रा, यो हुन्छ। अनि यसको भित्र चाहिँ अरू सानो सानो माछाहरू पनि हुन्छ, झिँगे माछा, यो सबै सिद्राको आइटम हो। सिद्राको अचार हजुरहरूले बनाएर खान सक्नुहुनेछ। सिद्रै सिद्रा दामी छ। यहाँ त सुर्ती पनि छ है, ल है सुर्ती पहाडमा बस्नुहुनेहरूले चाहिँ रोप्नु पनि हुन्छ। तराईमा चाहिँ मैले खासै सुर्ती रोपेको देखेको छुइनँ। यो सुर्तीको धुलो, अन्त यो सुर्तीको पत्ता, यो पत्ताको चाहिँ के गर्छ आन्टी? हजुर, यसलाई पनि टुक्राएर खान्छन् कि यतिकै खान्छन्? ए अँ चुरोट बनाउँछ नि। कस्तो अरे आन्टी हँसाउनुहुन्छ, चुरोट बनाउँछन् यसको। ल यो चाहिँ यस्तो छ। ल अब चाहिँ मेरो यहाँनिर टक्क खाजा खाने ठाउँ, हाम्रो पुरानो दिदी हुनुहुन्छ यहाँ। हेलो दिदी नमस्कार, मलाई छोला चाहियो, छोला। हजुर छोला होइन दिदी, अन्त चाउमिन पनि अलिअलि मिसाइदिनु होइन, अनि के पो भन्छ, अनि एउटा अन्डा हालिदिनु, उसिनेको अन्डा। ल यहाँ दिदीकोमा चाहिँ छोला दामी पाउँछ है, हामी बचपनदेखि खान्थ्यौँ यहाँ। अब छोला खाने हो दिदीकोमा, छोला, त्यसै गरेर त्यो समोसा अनि चाउमिन मोमो सब चिज पाउँछ है दिदीकोमा, उसिनेको अन्डा सब चिज पाउँछ है। टक्क खाने हो। अब मलाई बनाइदिनुहोस् त। यहाँ दिदीकोमा चाहिँ अलिकति टाइम लाग्ने भयो, त्यो कारणले गर्दाखेरि यहाँनिरको पनि हल्का मैले भिडियो कभर गर्दैछु। यतापट्टिको साइडमा चाहिँ हाम्रो बित्ता बजारको हाट बजारमा चाहिँ एकदमै धेरै कपडा पसलहरू छ, कपडा व्यापारीहरू हुनुहुन्छ, उहाँहरूले कपडा पसलहरू चाहिँ अब गरिसकेर चाहिँ थन्काउँदै हुनुहुन्छ। यता पनि छ कपडा पसल, कपडामा पनि गाह्रो छ बिचरा, किनभने यो चाहिँ सिजन अफ भएको भइगएछ, फेसनहरू नयाँ नयाँ आएको आइगएछ। अन्त पुरानो फेसनहरूलाई चाहिँ अब ठेल्नुको लागि अब घाटा खाएर पनि बेच्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ ठुलो स्टल रहेछ है, ठुलो, त्यति खासै अब यता पनि थियो होला, तर मान्छे आएको रहेन रहेछन् यता चाहिँ। उतापट्टि ठुलो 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 एरिया छ बित्ता बजारमा त, एकदम धेरै नै धेरै एरिया ज्यादै छ है।
भ्लग बनाएको भयो नि।
हजुर है दाजु, तपाईँहरूको दोकान यो कुन चाहिँ? ए यो, ए अघि तपाईँ हुनुहुन्न थिएछ नि त। ए मैले बनाइसकेँ नि दाजु। दाजु कहाँदेखि आउनुहुन्छ तपाईँ?
म गारामुनिबाट।
ए गारामुनिबाट बित्ता बजार? ए हाम्रो यो गारामुनिबाट आउनु हुँदो रहेछ दाजु, व्यापारी कपडा पसल दाजुको।
ए यता यता यता।
अनि दाजुको चाहिँ यो कपडा पसल चाहिँ ठ्याक्कै यहाँ छ है। दाजु तपाईँको कपडा पसलमा के के पाउँछ?
सबै थोक पाउँछ बहिनी, सानो मसिनो ठुलो केटीको केटाको सब पायो बहिनी, बच्चाहरूको पनि पायो।
बच्चाहरूको पनि?
तपाईँलाई बरु केही किनिदिनु न, यसो सेवा गर्नु त लु।
ए दाजु आज भोलि चाहिँ एकदम पैसा टाइट छ कि मेरो, भर्खर भर्खर घर बनाएर।
घर बनाएर
हजुर त्यही भएर अहिले चाहिँ मैले लगभग पुरानो चिजहरूलाई नै खोजी खोजी टाली टाली लाउँदैछु। ल यो चाहिँ दाजुको पसल हो है बित्ता बजारमा, टक्कै यो दिदीको छेउमा, दिदीको यहाँ ठेला राखेको छेउमा आएर तपाईँहरूले खरिद गर्न सक्नुहुनेछ।
सस्तो मस्तो पाउँछ है।
ल सस्तो मस्तोमा दिनुहोस् है दाजु।
गारामुनिको दाइको दोकानमा सस्तो मस्तो पाउँछ है बहिनी।
ल है दाजु ल। खाना आइसकेको छ टक्क। आमामा दामी दिनुभयो त दिदी। खोइ प्याजहरू ए रहेछ रहेछ, नहालौँ भयो धेर पनि दामी भयो जस्तो छ। यो चाहिँ छोला मेरो डिमान्डमा है दिदीले बनाइदिनु भएको छोला, अन्डा, अचार पनि छ यसमा, दामी हुन्छ यो चाहिँ। होस् खानुमा मजा आउँछ है। कागती छैन दिदी? कागती हालिदिनु मलाई, कागती ल्याउँदा ओर्दा खाइसक्छु होला। अन्डा चाहिँ दामी भयो। मिठो दिनु न।
गिलासमा दिनु कि जगमा?
के चिज? यो भाइले त मलाई ठग्यो यार भाइ, तपाईँले मलाई। म अब विदेश जान्छु भनेर अझै यहाँनिर अब म गर्दिनँ भन्दै फेरि यहाँनिर आइसक्रिम राखेको राखेँ, फेरि म उता जान आँटेको थिएँ कि फेरि यहाँ पक्का छ होला भनेर। लु त भाइ आइसक्रिम बनाऊ।